नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। आज तपाईँहरू सामु तपाईँहरूकै प्रश्न र मेरो उत्तर लिएर आएको छु। त्यही प्रश्न अनुसार चाहिँ आज रमा थापाजीले प्रश्न सोध्नु भएको छ, डाक्टर साहब, मेरो पिसाबबाट प्रोटिन धेरै गइरहेको छ, अहिले एक महिनादेखि चाहिँ अलिक कम भएको छ, अब मैले के गर्नु पर्यो भनेर सोध्नु भएको छ। अब यो चाहिँ एकदम प्लेन प्रश्न जस्तो भयो, यसमा केही डिटेल्सहरू यस्ता अब त केही छैन। धेरै यही प्रश्नमा पनि मेरो पनि धेरै प्रश्न रहेको छ। तपाईँको जुन भन्नुभयो धेरै प्रोटिन गइरहेको छ, धेरै भनौँ लामो समयदेखि भने कति प्रोटिन गइरहेछ, के कस्तो हो, त्यो कुराहरू बुझ्न पाए एकदम राम्रो हुन्थ्यो। साथसाथै अहिले चाहिँ कम भएको छ भनेपछि कति कम भएको छ त्यो कुराहरू पनि बुझ्न पाए राम्रो हुन्थ्यो है। अब म चाहिँ यसमा के भन्न चाहन्छु भने अब यही पिसाबबाट प्रोटिन जाने रोग है, पिसाबबाट प्रोटिन जाने चाहिँ धेरै कुराहरू यहाँ मान्छेहरूलाई चाहिँ अहिले चाहिँ प्रश्नहरू सोद्धा पनि हरेक दुईटा प्रश्नबाट अर्को प्रश्न चाहिँ प्रोटिनकै सम्बन्धी आइरहेको भएर चाहिँ यो आज तपाईँहरू सामु चाहिँ यो लिइरहेको। अब उहाँ चाहिँ उता दमकतिर हुनु रहेछ, त्यही कारण यही आउने शनिबार 29 गते हामी दमक जाँदैछौँ। त्यही दमक असार 29 गते दमक जाँदैछ, त्यही भएर उहाँकै रिलेटेड कुराहरूमा मैले प्रश्न पनि गरिरहेको छु। अब पहिला रमाजीकै प्रश्नमा चाहिँ म सबैलाई चाहिँ एउटा प्रश्न उत्तर दिन चाहन्छु। उहाँ तपाईँहरूको पनि म अलिकति क्लियर गर्न चाहन्छु, तपाईँ पनि बुझ्नुहोस्, तपाईँहरूको पनि यही प्रश्न यही कुराहरूमा तपाईँमा अझै क्लियर हुनु भएको छैन, तपाईँले बुझ्नु भएको छैन भने तपाईँहरू यसबाट यो भिडियोबाट सकेसम्म लाभ लिनुहोस्। केही बुझ्नु भएन भने हामीलाई प्रश्न गर्नुहोस् है त। पहिला चाहिँ पिसाबबाट प्रोटिन गइरहेछ, पिसाबबाट प्रोटिन के कारणले गइरहेछ, कति मात्रामा गइरहेछ र कति लामो समय, कति समयदेखि गइरहेछ, यो एकदम बुझ्नु एकदम जरुरी कुरा हो। यो कुराहरू तपाईँले याद गर्ने। जस्तै डायबिटिज, धेरैजना हामी अब नेपालीहरूको पनि अब रहनसहन खानपिनहरू यताउता भइसकेको छ। अहिले we live in luxury life होइन, बरु अलि 5 मिनट हिँड्नुभन्दा बरु बाइकमा जाने, तराईतिर पनि स्कुटरमा जाने, यताउता जाने होइन, रिक्सामा जाने। भन्नु खोजेँ मैले चाहिँ हाम्रो अलि अल्छी भएको छौँ, त्यही भएर डायबिटिज चाहिँ हामीमा एकदम कमन भइरहेछ खानपिनको कुराले गर्दा पनि, सबै कुराले गर्दा। त्यसकारण सबैभन्दा पिसाबबाट प्रोटिन जाने सबैभन्दा प्रमुख कारण चाहिँ यो डायबिटिज हो है। डायबिटिजको कारणले पिसाबबाट प्रोटिन जान्छ। त्यस कारण 40 वर्षभन्दा माथि हुनुहुन्छ, यता हुन्छ, पिसाबमा अलिअलि प्रोटिन गएको छ, यता गएको छ भने तपाईँको सुगरको लेभल चाहिँ कन्ट्रोल गर्नुहोस् है, या त्यो चेक गर्नुहोस्। कतिले चाहिँ मेरो फास्टिङ राम्रो छ भनेर बस्नुहुन्छ, खालि फास्टिङ मात्र गरेर तपाईँको सुगर राम्रो छ छैन भन्न मिल्दैन होइन, खालि फास्टिङ पिपी मात्र गरेर मिल्दैन। एकपल्ट अब HbA1c भन्ने हुन्छ, त्यसपछि अब कुनै कुनै कन्डिसनमा OGT अरू अरू प्यारामिटर्सले पनि तपाईँलाई चेक गर्नुपर्ने हुनसक्छ, पिसाबमा प्रोटिन गइरहेछ कि छैन त्यो कुराहरू। कारण मेन कुरा चाहिँ पिसाबबाट प्रोटिन जाने चाहिँ एउटा सुगरको चाहिँ जुन 40 वर्षभन्दा माथि हुनुहुन्छ भने तपाईँहरू सुगरको चाहिँ आफूले एकदम हेर्ने, जुन सुगर कन्ट्रोल गर्यो भने पिसाब प्रोटिन पनि कन्ट्रोल हुँदै जान्छ एक। त्यस्तै अर्को कमन कुरा चाहिँ इन्फेक्सन, पिसाबको इन्फेक्सन, पिसाब पोल्ने, पिसाब छिनछिनमा हुने, यस्तो समस्यामा पनि पिसाबको इन्फेक्सन हुन्छ। इन्फेक्सन भनेको पिसाबमा प्रोटिन जान सक्छ। यो मात्राहरू चाहिँ अलिक कम मात्रामा भयो भने है, जुन पिसाबमा कहिले ट्रेस 1 प्लसहरू आउँछ। त्यस्तै यो बढी भयो भने इन्फेक्सनहरू हुने चान्स हुँदैन, तर त्यस्तोमा चाहिँ GN पिसाबबाट प्रोटिन जाने रोगहरू हुने चान्स बढी छ। किनभने त्यो चाहिँ एकपल्ट नेफ्रोलोजिस्ट, मृगौला रोग विशेषज्ञ तपाईँका कहाँ नजिक कहाँ कस्तो छ आएर सम्पर्क गरेर के कस्तो रहेछ त्यो बुझेर त्यो अनुसार अगाडि बढ्दा हुन्छ। त्यसकारण पिसाबबाट प्रोटिन के कारणले गइरहेछ, किन गइरहेछ, त्यो कुरा बुझ्नु जरुरी छ। अब धेरै मात्रामा गइरहेछ, 1 ग्रामभन्दा माथि लामो समयमा गइरहेछ भने त्यो एकदम अप्ठ्यारो है, अप्ठ्यारो कुरा हो। त्यसले गर्दा अप्ठ्यारो इन the sense कस्तो हो भने पछि गएर किडनी दीर्घकालीन मृगौला रोग लाग्ने कारण या समस्या हुने चान्स हुन्छ। अब GN जुन हामीले यो पिसाबबाट प्रोटिन जाने रोग भनेर बारम्बार भनिरहेछौँ, यो भनेको चाहिँ के हो भने यसले चाहिँ नेपालमा दीर्घकालीन मृगौला रोग या डायलिसिस गर्नुपर्ने अवस्था नेपालमा जुन आइरहेको छ त्यसको प्रमुख कारण मध्येमा यो हो एक। त्यसकारण यसलाई चाहिँ हामीले नेग्लेक्ट गर्न मिलेन, एकदम हेरेर जाने है त। कारण पहिला के कारणले भएर रहेछ भने अब पिसाबमा प्रोटिन गइरहेछ भने तपाईँको अनुशासन मेन्टेन गर्नु पर्यो, you have to be very disciplined होइन। चुरो रक्सी खैनी के कस्तो छ त्यो कुराहरू याद गर्नुहोस्, एक्सर्साइज के कस्तो छ त्यो याद गर्नुहोस् होइन, त्यो कुराहरू गर्नु पर्यो। अनि अब के खाने के नखाने, आहार पनि एकदम इम्पोर्टेन्ट छ। धेरैले अब मेरो पिसाबबाट प्रोटिन गइरहेछ त्यही भएर प्रोटिन खाँदै खाँदैनन् कि।
अब ए डाक्टर यस्तो भन्छ, पल्लो घरे रामे, पल्लो घरे श्यामे, सबै कुराले गरेर यताउता कुरा सुन्छन्। आजकल त युट्युब यिनीहरू पनि हेर्छन्। अनि त्यहाँ के लेखेको हुन्छ, कन्ट्रोल यो प्रोटिन डाइट या रिड्युस यो protein diet, avoid high protein diet भनेर लेखेको हुन्छ। तर त्यो कुराहरूको अर्थ नबुझिकन पुरा खानै बन्द गरिदिन्छ। मैले भन्न खोजेको चाहिँ के भने high protein, avoid high protein diet भने धेरै मात्रामा प्रोटिन नखानु भने, त्यसमा धेरै मात्रामा नखानु र खाँदै नखानुमा फरक छ। हामी नेपाली कि एउटा कुनामा सोध्छौँ कि अर्को कुनामा सोध्छौँ, कि बिचतिर चाहिँ हामी सोच्दैनौँ। खालि राजनेताहरू मात्र बिच गएर एकदम मिल्ने भएको छ, हामी जनताहरू चाहिँ बिचको सोच्दैनौँ कि एउटा कुनामा जानु कि म खाँदै खान्न कि टन्न खान्छु, त्यो कुरा होइन है। बिचमा हेरेर अब तपाईँको पिसाबमा प्रोटिन गइरहेछ, अब अभोइड रेड मिट भन्छु हामीले भने रातो मासुहरू नखाने, चारखुट्टे जनावरको मासु नखाने, कुखुराको मासु, अन्डाको सेतो भाग, माछा, यिनीहरू खाँदा फरक पर्दैन, तपाईँले खानुपर्छ। किनभने त्यत्रो प्रोटिन लस भइरहेछ भनेपछि शरीरमा अरू प्रोटिन पनि हुनु पर्यो नि, होइन? जस्तै मैले बारम्बार हाम्रो मेरो ओपिडीको बहिरङ्ग सेवाको बिरामीहरूलाई पनि म के भन्ने गर्छु भने, यदि तपाईँलाई डाइरिया भएको छ या लुज स्टुल भएको छ, पखाला लागेको छ भने तपाईँले पानी बढी खानुहुन्छ कि ल पुरा पखालामा पानी गइरहेछ भनेर पानी बन्द गर्नुहुन्छ? त्यो पहिला पहिला सन् 28मा त गर्थेन मान्छेहरू, तर अहिले त त्यो परिवर्तन भइसक्यो होइन। त्यस कारणले तपाईँहरू पनि याद के गर्नुहोस् भने धेरै प्रोटिन पिसाबमा गइरहेछ भने त्यसले लस गरे हुन्छ, त्यसलाई पनि हामीले रिकभरी गर्नुपर्छ। तर प्रोटिन धेरै किसिमको हुन्छ, राम्रो प्रोटिन, नराम्रो प्रोटिन होइन। रेड मिटको पनि प्रोटिन हो, चिकनको पनि प्रोटिन हो होइन, लिन मिटको पनि। तर कुन प्रोटिन खाँदा राम्रो हुन्छ त्यो चाहिँ राम्रोसँग सल्लाह सुझाव लिएर त्यही अनुसारले चाहिँ अगाडि बढ्दा हुन्छ। अब यो सबै कुराहरू, एक्सर्साइजहरू, यो कुरा भएर त लास्टमा आएर औषधि आयो होइन। अब पिसाबमा प्रोटिन कन्ट्रोल गर्नलाई चाहिँ औषधि खानु पर्यो। कुन औषधि खाने, कति मात्रामा खाने, अब यो सुगरले गर्दा हो कि के कस्तो हो, मैले अघि भने कारण विशेषले गरेर त्यो अनुसारले चाहिँ औषधि खाने हो। अब पिसाबबाट प्रोटिन जाने रोग रहेछ भने हामीले किडनी बायोप्सी गर्छौँ। किडनी बायोप्सी गरिसकेपछि त्यसको के कुन निस्किन्छ, त्यसको के आधारमा त्यसको टाइप्स निस्किन्छ, त्यही अनुसारले चाहिँ हामीले औषधिहरू चलाउँछौँ। अब कति लामो चलाउने, 6 महिना चलाउने, 2 वर्ष चलाउने या 5-10 वर्ष चलाउने, त्यो सबै डिपेन्ड त्यो बायोप्सीले गर्छ। बायोप्सी गरिसकेपछि तपाईँको कति मात्रामा किडनीमा असर गरेको छ, कति मात्रामा तपाईँको किडनीमा पर्सेन्टेज तपाईँको ड्यामेज भएको छ, त्यो कुराहरू सबै बायोप्सीले पनि भनिदिन्छ। त्यसकारण यदि पिसाबमा प्रोटिन धेरै गइरहेको छ, तपाईँको नेफ्रोलोजिस्ट, यो मृगौला रोग विशेषज्ञले होइन बायोप्सी गर्नुपर्छ भनेको छ भने नभाग्नुहोस् होइन, त्यहाँ कुरा बुझ्नुहोस्। बायोप्सी भनेको एउटा निदान गर्नको लागि सजिलो पार्ने एउटा, भनौँ न डायग्नोसिस गर्न सजिलो पार्ने एउटा माध्यम हो। त्यसले गर्दा चाहिँ तपाईँको औषधि उपचारको लागि चाहिँ धेरै मद्दत गर्छ। त्यही भन्दै अब यो आज प्रोटिनको सम्बन्धी हामीले धेरै कुराहरू गऱ्यौँ होइन। प्रोटिनको रोग, प्रोटिन पिसाबमा जानु भनेको राम्रो होइन, लामो समय गयो भने झनै राम्रो होइन, कति मात्रा धेरै मात्रामा गयो भने त्यो झनै राम्रो होइन। त्यसकारण पिसाबमा प्रोटिन गयो भनेर आत्तिनु पनि पर्दैन। मैले अघि भने सिम्पल सिम्पल कुरा, धेरै एक्सर्साइज गर्यो होइन, अब शारीरिक सम्पर्क गरिसकेपछि या कुनै पिसाबको इन्फेक्सन भइसकेपछि पनि तपाईँको प्रोटिन जान सक्छ। तर त्यो प्रोटिन के ट्रान्जेन्ट भने केही समयको लागि जाने र बारम्बार लामो समयलाई गइराख्ने त्यो कुराहरू चाहिँ एकपल्ट हेर्नुपर्छ। त्यो बुझ्नको लागि चाहिँ तपाईँ घर साइडमा पल्लो घरको रामेले या औषधि पसले यो पिसाबको यो औषधि खाए भइहाल्छ नि भनेर त्यो कुराहरूमा चाहिँ नजानुहोस्। मैले बारम्बार हाम्रो उसमा पनि भनिराख्ने गरेको छु, हरेक 10 जना मध्येमा एकजनाको चाहिँ मृगौलामा समस्या हुन्छ है। यो चाहिँ हाम्रो नेपालको मात्र होइन, विश्वभरिको तथ्याङ्क यही हो। हरेक 10 जना मध्येमा एकजनाको चाहिँ मृगौलामा समस्या हुन्छ। तर त्यो समस्या सुरुमा पत्ता लाग्यो, त्यसलाई राम्रोसँग उपचार गर्न सक्यो भने भोलि सजिलो हुन्छ। त्यही भएर अब तपाईँले रोगबाट भाग्नुभन्दा रोगलाई अगाडि सामना गरेर के कस्तो रहेछ बुझेर त्यसको उपचार गर्यो भने राम्रो हुन्छ। त्यही भएर मैले फेरि भन्दैछु, असार 29 गते शनिबारको दिन दमक झापामा हामी आउँदैछौँ। तपाईँहरू त्यसमा ओपिडीहरू आउने बहिरङ्ग सेवा देखाउन चाहनुहुन्छ भने 9817976691, 9817976691 त्यसमा सम्पर्क गर्न सक्छौँ। नेभे हाम्रो Mark International Kidney Centre, Lazimpat, 014526234, 014526235, यो दुईटा नम्बरमा कन्ट्याक्ट गरेर हामी कहाँ आउन सक्नुहुन्छ। मृगौला रोग सबैभन्दा सस्तो रोग हो, या अगाडि तपाईँले त्यसको सामना गर्न सक्नुभयो, उपचार गर्न सक्नुभयो, तर पछि कति महँगो रोग हो, कति दर्दनाक रोग हो, त्यो तपाईँलाई थाहा छँदैछ। नमस्ते।